बीपीदेखि प्रचण्डसम्म सबै भारतका तालमा नाचे अनि भारतले म्युजिक काटेपछि उनीहरू सबैको नाच रोकियो। पृथ्वीनारायण शाहको एकीकरण पश्चात नेपालमा कुनै राजनीतिक क्रान्ति भएकै छैन। 2007 सालदेखि अहिलेसम्म पटक पटक सत्ता परिवर्तन मात्र भएका छन्, कुनै राजनैतिक क्रान्ति भएका छैनन्। सत्ता परिवर्तनलाई नेपालका राजनैतिक खलनायकहरूले क्रान्तिको नाम दिएका छन्। सत्ता परिवर्तन पछि पनि नेपाली नेताहरू इन्डियालाई गुहारिरहेका छन्। नेताहरूले इन्डियाको सरकारी गेस्ट हाउसमा बसेर चिकन तन्दुरी, दुई टुक्रा नान र एक क्वार्टर हुस्कीमा नेपालको राष्ट्रिय महत्वका गोप्य कुराहरू इन्डियालाई बेचेर नेपाललाई नङ्ग्याएका छन्। इन्डियाको पाहुना बनेर भूमिगत भइयो भन्नेहरूले देशको दुर्दशा बनाए। इन्डियाको हस्तक्षेपमा भएको सत्ता परिवर्तनलाई क्रान्ति भन्दै बिगुल फुक्नेहरूले हामी नेपालीहरूलाई पटक पटक विकासको झुटो सपना देखाए। 1, 2007 सालमा राणा शासनलाई पाखा लगाएर सत्ता राजा र काङ्ग्रेसको हातमा इन्डियाले सुम्पेको थियो। राजा त्रिभुवन इन्डिया गएर सम्झौता गरेर आएका थिए। खै कहाँ गए काङ्ग्रेसीहरूले गरेको क्रान्ति? नेपालको सत्ताबाट श्री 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 भन्ने चोरहरू पाखा लागे, तर इन्डिया खुलेआम डाका मार्न नेपाल छिर्यो। यता काङ्ग्रेसीहरू 2007 सालको क्रान्ति हामीले गर्यौं भन्दै अझसम्म त्यसैको कारणले भोट माग्दैछन्। काङ्ग्रेसी हो, त्यो न त क्रान्ति थियो न तिमीहरूले कुनै पार नै पल्टाएका थियो। त्यो सिर्फ इन्डियाको बाघचाल थियो। इन्डिया बाघ बनेर नेपाल छिर्यो, तिमीहरू बाख्रा बनेर उफ्रियो। अर्काले दिएको अधिकार धेरै टिक्दैन भन्थे बुढापाखाले, र टिकेन पनि, 10 वर्षमा खोस्यो जसले दिएको थियो त्यसैले। 2, 2017 सालमा काङ्ग्रेसलाई घोक्रे ठ्याक लाउने काम पनि इन्डियाकै इसारमा राजा महेन्द्रबाट भयो। इन्डियाले राजा र काङ्ग्रेसलाई मिलिजुली खाओ भनेर 7 सालमा राणाबाट खोसेर भिक्षामा दिएको थियो सत्ता। जब बीपीले टाउको उठाउने कोसिस गरे, इन्डियाले अर्को बाघचाल खेल्यो र राजा महेन्द्रलाई गोटी बनाएर काङ्ग्रेसी बाख्राहरूलाई खोरभित्र लखेट्यो। हामी नेपाली लाटाहरू त्यो जस राजा महेन्द्रलाई दिन पछि परेनौँ। वीर पृथ्वीनारायण शाहका नातिका पालापछि राज परिवारमा त्यत्रो दम कहाँ थियो र? हुँदो हो त 104 वर्ष राणाहरूको कठपुतली बनेर किन बस्थे? यसबाट काङ्ग्रेसले के बुझ्न पर्दथ्यो भने अर्काको टीका लगाएर दिएको सत्तालाई क्रान्ति भन्न मिल्दैन र त्यस्तो सत्ता जसले दियो त्यसैले अर्थ भनेर। तर काङ्ग्रेसीहरूले त्यो कहिले बुझेनन्, उनीहरू सधैँ मुतको न्यानोमा रमाए। 3, 2046 सालमा पञ्चायत अन्त गर्न काङ्ग्रेसीहरूले अप्रत्यक्ष रूपमा इन्डियाको 13 महिने नाकाबन्दीलाई सहमत जनाए अनि चन्द्रशेखर लगायतका इन्डियन लिडरहरूलाई नेपालमा बोलाएर राजाको विरुद्धमा बोल्न लगाए। पञ्चायत त गयो, तर नेपाली नेताहरूले फेरि एकपटक सर्टकटको बाटो रोजे। सत्ता परिवर्तन भयो, श्रेय इन्डियाले पायो। यो पनि कुनै क्रान्ति थिएन, यो सिर्फ इन्डियाको इसारामा पावर केन्द्र बदलिएको थियो। काङ्ग्रेस र एमाले भिक्षामा पाएको सत्तालाई क्रान्ति भन्दै जनतालाई ठूलो ठूलो सपना देखाउन थाले। इन्डियाको नेपालमाथि कन्ट्रोल झन बढ्दै गयो। हाम्रो परिवर्तन इन्डियाको दान जस्तो भयो, हामी ऋणी भयौँ। जब पार्टीहरूले इन्डियाले सुम्पेको अधिकारलाई आफूले ल्याएको क्रान्ति भन्दै उश्रीलङ्कता देखाउन थाले, मुखको न्यानो सेलाउन नपाउँदै इन्डियाले अलि अलि जुर्मुराइरहेको प्रचण्ड र बाबुरामलाई हाई डोजको स्टेरोइड दिएर नेपालमा उत्पात मचाइदियो। यी दुई महापुरुष भने घर ज्वाइँ बनेर इन्डियामै लम्पसार परे। घरभन्दा यिनलाई ससुराल नै प्यारो लाग्थ्यो। 17,000 नेपालीलाई यिनले इन्डियाको मिलिमतोमा मारे। आफ्नो देशको सत्ता परिवर्तन गर्न विदेशीसँग हात फैलाएर यिनले ठूलो गल्ती गरे। इतिहासले यिनलाई माफ गर्ने छैनन्। मर्न त सबैलाई पर्छ, त्यस्तो देशघात गरेर पनि कसरी बाँच्नु? भाइ भाइ जुदाएर इन्डियाले दिएको 46 साले प्रजातन्त्र इन्डियाले फेरि खोसेर लग्यो। हेर्नुहोस् है, काङ्ग्रेस र एमाले अझै पनि चेतेका छैनन्। 4, 2062 र 63 को जनआन्दोलनले ल्याएको परिवर्तनलाई पनि नेपाली जनताले आफूले ल्याएको परिवर्तन भन्न पाएनन्। गिरिजा र प्रचण्डले इन्डियालाई मध्यस्थकर्ताको रोल खेल्न गुहारे। जनयुद्धको नाममा भारतका विभिन्न सरकारी गेस्ट हाउसमा चिकन तन्दुरी, नान र हुस्की लडाएर बसेका बाबुराम र प्रचण्डलाई इन्डियाको इसारामा नाच्नु बाहेक अरू कुनै विकल्प थिएन। एमाले र काङ्ग्रेसले हामी आफै गर्छौँ भने भए त्यो सत्ता परिवर्तन चाहिँ इन्डियाको आशीर्वाद बिना हुन्थ्यो कि? तर दुई भुक्तभोगी पार्टीहरूले समेत इन्डियाको हस्तक्षेप सहर्ष स्वीकारेर इन्डियाले यसमा पनि मैले गर्दा भयो भन्दै क्रेडिट जति लिएर सबै हिँड्यो। अनि मोदीजी समेत भन्दै हिँड्नुहुन्छ, हामीले 15 वर्ष पुरानो युद्धमा होमिएका माओवादीलाई प्रजातन्त्रको मूलधारमा ल्यायौँ भनेर। मरेका 17,000ले भने केही क्रेडिट पाएनन्। कत्रो विडम्बना! ल देख्नुभयो नेपालका नेताहरूले कसरी अहिलेसम्म नेपालका सबै सत्ता परिवर्तन इन्डियाको हस्तक्षेपमा गराएका रहेछन्। यसबाट थाहा हुन्छ नेपालमा पृथ्वीनारायण शाहको पालापछि राजनैतिक क्रान्ति भएकै रहेनछ। सबै राजनैतिक परिवर्तन केवल इन्डियाको सुपरभिजनमा गराइएका छन्। नेताहरू भूमिगत भन्दै इन्डियामा खुलेआम मासुभात डकारेर बसे अनि जनताहरूलाई बलिको बोका बनाए। अनि सत्ता परिवर्तनपछि क्रान्तिको सनै बुक्दै तहर काट्न नेपाल आए। नेपालमा जबसम्म स्वस्फूर्त कसैको बाहिरी हस्तक्षेप बिनाको राजनैतिक परिवर्तन हुँदैन तबसम्म देशले दिगो शान्ति पाउँदैन। भिखमा पाएको प्रजातन्त्र टिक्दैन।
हाम्रो पार्टी।